प्रभु येशू ख्रीष्टको नाउँमा सबैजनालाई जय मसीह। हामीहरूले यो भिडियो बनाउनुको उद्देश्य भनेको प्रभुका जनहरूसँग सङ्गति गर्नु र प्रभुका जनहरू कहाँ यो वचन पुर्याउनु उद्देश्यले हो। यदि कुनै पनि अन्य आस्था राख्ने व्यक्तिहरूलाई यस कुराबाट अप्ठ्यारो हुन्छ भने कृपया गरेर तपाईँले यो भिडियो नहेर्न पनि सक्नुहुन्छ। र म यहाँलाई फेरि पनि स्वागत भन्न चाहन्छु। आउनुहोस्, हामी छोटो प्रार्थना गर्दै आजको यो वचनको सेवालाई हामी सुरु गर्नेछौँ। प्रभु, हामी तपाईँको चरणमा आउँछौँ। तपाईँ प्रभुको वचन सत्य छ। तपाईँको पवित्र वचनले हामीहरूलाई सम्हाल्नु भएको छ आजसम्म। तपाईँको वचनमा लेखिएको छ, तपाईँको पवित्र वचन अनन्तसम्म छ भनेर। तपाईँको पवित्र वचनको बारेमा प्रभु येशू ख्रीष्टले भन्नुभयो, मानिस रोटीले मात्र होइन तर परमेश्वरको जीवित वचनले बाँच्दछ। प्रभु येशू ख्रीष्टले भन्नुभयो, यदि कसैले मेरो वचन सुनेर पालन गर्छ भने म त्यो मानिससँग तुलना गर्नेछु जुन मानिसले आफ्नो घर चट्टानमाथि बनायो भनेर। प्रभु, हामी तपाईँको पवित्र वचनद्वारा आशिषित हुन चाहन्छौँ, क्षणिकलाई मात्र होइन अनन्तसम्म। यसैले हजुरको पवित्र वचन बुझ्न मद्दत गर्नुभएको होस् र हाम्रो सम्पूर्ण अगाडिको समय हस्तक्षेप गर्नुहोस्। बिन्ती चढाउँछौँ येशू प्रभुको नाउँमा, आमेन। रुथको पुस्तकबाट आज पनि हामी प्रभुको वचन हेर्नेछौँ। तपाईँहरूसँग पवित्र धर्मशास्त्र बाइबल छ भने रुथको पुस्तक हामी सातदेखि पहिलो अध्यायको 7देखि आज 22सम्म यो खण्डलाई हामी हेर्नेछौँ। यसरी लेखिएको छ, तब आफ्ना दुई बुहारीहरूलाई साथमा लिएर आफू बसेको ठाउँ तिनले छोडिन् र आफ्नो घर यहुदाको बाटो लागिन्। 8 तब नाओमीले आफ्ना दुई बुहारीहरूलाई भनिन्, तिमीहरू दुवै आआफ्नो माइती घर फर्क। जसरी तिमीहरूले ती मरिसकेकाहरू र मप्रति दयापूर्ण व्यवहार गरेका थियौ, त्यसरी नै परमप्रभुले पनि तिमीहरूप्रति दयापूर्ण व्यवहार गरून्। अनि उहाँले तिमीहरू दुवैलाई तिमीहरूका आआफ्ना भविष्यका पतिका घरमा सुरक्षित राखुन्। तब तिनले उनीहरूलाई चुम्बन गरिन् र तिनीहरू डाको छोडी छोडिकन रोए। त्यसपछि उनीहरूले तिनलाई भने, हामी तपाईँका मानिसहरू कहाँ तपाईँसँग जानेछौँ। तर नाओमीले भनिन्, हे मेरा छोरी हो, फर्क, तिमीहरू किन मसँग आउने? के तिमीहरूका पति हुनलाई म अझै छोराहरू जन्माउन सक्छु र? फर्क मेरा छोरी हो, जाऊ, किनकि फेरि विवाह गर्नलाई म बुढी भइसकेकी छु। नानी पाउन अझै आशा भए र मैले आज राति नै विवाह गरेर छोराहरू पाएँ भने पनि तिनीहरू बढुन्जेल तिमीहरू पर्खन्छौ र के तिमीहरू विवाह नगरी बस्छौ? होइन होइन मेरा छोरीहरू, परमप्रभु मेरो विरुद्धमा हुनुभएकोले मेरो अवस्था तिमीहरूको भन्दा खोटो छ। तब तिनीहरू फेरि डाको छोडी छोडिकन रोए। त्यसपछि ओर्पाले आफ्नो सासूलाई चुम्बन गरेर आफ्ना मानिस कहाँ फर्केर गइन्, तर रुथ चाहिँ तिनीसित सितै टाँसिरहन्। तब नाओमीले भनिन्, हेर त, तिम्री बहिनी त आफ्ना मानिसहरू र आफ्ना देवताहरू कहाँ फर्केर गई, तिमी उससितै फर्केर जाऊ। रुथले जवाब दिइन्, मलाई फर्केर जान र तपाईँलाई छोड्न कर नगर्नुहोस्। तपाईँ जहाँ जानुहुन्छ म पनि त्यहीँ जानेछु। तपाईँ जहाँ बस्नुहुन्छ म पनि त्यहीँ नै बस्नेछु। तपाईँका मानिसहरू मेरा मानिसहरू हुनेछन् अनि तपाईँका परमेश्वर मेरा परमेश्वर हुनेछन्। तपाईँ जहाँ मर्नुहुन्छ म पनि त्यहीँ मर्नेछु र त्यहीँ नै गाडिनेछु। मृत्यु बाहेक अरू कुनै कुराले तपाईँ र मलाई अलग गरेमा परमप्रभुले मसँग अति पनि कडा व्यवहार गरून्। रुथले आफूसँग जाने दृढ सङ्कल्प गरेकी देखेर नाओमीले अरू केही भनेनन्। अनि ती दुवैजना हिँडेर बेथलेहेममा आइपुगे। जब तिनीहरू बेथलेहेममा आइपुगे तब जम्मै सहरमा हलचल मचियो। आइमाईहरूले भन्न लागे, के यिनी नाओमी नै हुन्? तिनले भनिन्, मलाई नाओमी नभन, मलाई मारा भन, किनभने सर्वशक्तिमानले मेरो जीवन तितो बनाइदिनु भएको छ। म भरिपूर्ण भएर गएको थिएँ, तर परमप्रभुले मलाई रित्तो फर्काएर ल्याउनु भएको छ। मलाई किन नाओमी भन्छौ? परमप्रभु मेरो विरुद्धमा उठ्नु भएको छ, सर्वशक्तिमानले म माथि विपत्ति ल्याउनु भएको छ। यसरी नाओमीकी बुहारी मोआबी रुथ तिनीसँग मोआब देशबाट आइन्। तिनीहरू बेथलेहेममा आइपुग्दा जौको कटनी हुँदै थियो। आमेन।
गएको समयमा हामीले यो रुथको पुस्तकबाट 1 अध्यायको 1 देखि 7 पदसम्मकै वचनलाई हामीले हेरेका थियौँ। त्यो खण्डमा हामीले एउटा शीर्षक बनाएका थियौँ, समय र परिस्थितिलाई बुझौँ भनेर। र समय र परिस्थितिलाई बुझ्न नसक्दाखेरि एलिमेलेकले, नाओमीले गलत निर्णय गर्न पुगेको हामीले देख्यौँ। गलत निर्णय गर्नका साथसाथ उनीहरू त्यो अनिकालबाट सुरक्षित हुनको लागि निषेधित क्षेत्रमा, असुरक्षित क्षेत्रमा उनीहरू गएको हामी देख्दछौँ। उनीहरूको जीवनमा ठुलो सङ्कटहरू आयो। श्रीमान पनि मर्यो र दुईजना छोराहरू पनि मरेको कुराहरू हामी देख्दै थियौँ। र अहिले भर्खर परेको खण्डको जुन पहिलो 6मा जो 7मा हामीले पढ्छौँ, नाओमीले परमेश्वरले आफ्नो जनहरूलाई पुनः रोटी दिँदै हुनुहुन्छ, यानि सहकाल फर्काइदिनु भएको छ भन्ने कुराको बारेमा सुनेको कुराहरू पायौँ। यसैले चौथो नम्बर बुँदामा हामीले हेरेका थियौँ, सधैँ समय एकै नाचको हुँदैन, डरलाग्दो हुँदैन, सधैँ अनिकालै हुँदैन, तर सहकाल पनि छ भन्ने कुराको हामीले गएको समयमा वचनहरू हेरेका थियौँ। र आज यो हामीले 7 देखि 22 पदसम्मको खण्डमा सन्देश भनेर आज हामी हेर्नेछौँ। यो सन्देश भनेको परमप्रभुको स्वर्गीय सन्देश हो। यो सन्देशको बारेमा हजुर र मैले एकदमै ध्यान दिएर बुझ्नुपर्छ, हेर्नुपर्छ। किनभने भजन गीतमा पनि लेखिएको छ, वचन यो प्रेम पत्र हो, प्रेमी हाम्रो परमेश्वरको भनेर भजन लेखकले अनि यो गीत पनि लेख्नु भएको छ। अन्तिममा तेस्रो खण्डमा के पनि छ भने अन्तरमा, वचन हाम्रो तरबार हो, पापीहरूको भाग्य हो, वचन हाम्रो अधिकार पत्र हो भन्ने कुराको यसरी हामी सबैजनाले यो गीत गाउँदै प्रभुको महिमा प्रशंसा गर्छौँ। त आज म तपाईँलाई सन्देश भन्ने यो शीर्षकबाट यो केही बुँदाहरू म राख्न चाहन्छु। नम्बर 1, यो खण्डहरूमा सरासर हेर्दाखेरि अब नाओमीले राम्रो एउटा डिसिजन लिएको देख्छौँ। अब म यो क्षेत्रबाट, जुन क्षेत्रमा यो अनिकालको बेलामा म लुक्न आएको थिएँ, यो क्षेत्रबाट अब म निस्किनुपर्छ। यो निस्किनको लागि मैले यो ठाउँलाई छोड्नुपर्छ भनेर तयारी गरेको देख्दछौँ। र यस कारणले गर्दा यहाँ उसले सठिक निर्णय गरेको छ। गएको खण्डमा हामीले हेरेका थियौँ, उनीहरूले गलत निर्णय गरेका थिए भने अब नाओमीले सठिक निर्णय गर्दै हुनुहुन्छ। यो सठिक निर्णय यहाँ 7 देखि 13 पदमा हामीले यो खण्ड देख्छौँ। किनभने त्यहाँ कसैले भनिदिएका थिए कि परमप्रभुले आफ्ना मानिसहरूको हेरचाह गरेर तिनीहरूलाई भोजन दिनुभएको छ भन्ने कुरा जब तिनले मोआब देशमा सुनिन्, तब नाओमी र तिनका बुहारीहरू त्यहाँबाट फर्किन तयार गर्न लागे भनेर 1:6 पदमा हामीले यो कुरा पाउँछौँ। यसैले यो सन्देश अनि हामीले वचनको शीर्षक राखेका छौँ। हामी पनि यस्तै गलत निर्णय गरेर, हतार गरेर मान्छेले विवाह गर्छ अनि फुर्सदमा बल्ल सोच्छन् भन्ने कुराहरू गर्छन्। जोसमा मान्छेले होसै नभइकन काम गर्छ, त्यसपछि जब होस खुल्छ अनि बल्ल झसङ्ग हुन्छ। जे काम गर्दा पनि समय र परिस्थितिलाई हामीले बुझ्नुपर्छ। गएको समयमा यही शीर्षकमा हामीले वचनहरू हेर्दै थियौँ। के गर्ने, मान्छेको जोस त छ तर होस छैन भने कामै छैन। यो खण्डमा पनि अब नाओमीले सन्देश सुन्नुभयो। सन्देश सुनेपछि ऊ अब फर्कने तयारीहरू गर्दैछ। फर्कने तयारी गर्ने क्रममा उसले आफ्नो बुहारीहरूलाई राम्रो सल्लाह दिँदै हुनुहुन्छ। तिमीहरू आफ्नै मानिसहरू कहाँ बस, तिमीहरूले घरजम गर, तिमीहरूको भविष्यको पतिहरूको घरमा तिमीहरू बस्न सक्छौ। मसँग त के छ र, म त यसरी अब मेरो आफ्नो घरतर्फ जाँदैछु, कति ठुलो बेइज्जत हुन्छ होला। तैपनि नाओमीले एकदम फिक्स राम्रो सठिक निर्णय गर्दै हुनुहुन्थ्यो। हामी परम प्रभुको जब यो कुनै पनि सन्देश सुन्छौँ भने हामी जस्तै प्रकारको बन्धनमा परेको हुन सक्छौँ, हामीलाई नराम्रो तास खेल्ने, कुनै पनि त्यस्तो जाँड रक्सी चुरोटहरू सुर्तीहरू खाने सेवन, हामी व्यभिचारकोमा, हामी लोभको कुरामा वा हाम्रो दुर्व्यसनी गर्ने जति पनि यस्ता बन्धनहरू छ, जब तपाईँ यस्तो विषम परिस्थितिमा पनि हुनुहुन्छ भने म आशा गर्छु, म विश्वास गर्दछु, तपाईँलाई बहाना छैन। परमप्रभुले कुनै न कुनै व्यक्तिको जीवनबाट र कुनै न कुनै माध्यमबाट, चाहे रेडियो होस्, चाहे टेलिभिजन होस्, चाहे कुनै पनि माध्यमबाट निश्चय नै तपाईँसँग प्रभु बोल्नु भएको छ। र बोल्नु भएको छ भने तपाईँ र मैले अब तयारी गरौँ प्रभुमा फर्कनको लागि। प्रभु प्रेम हुनुहुन्छ। प्रभु प्रेम भएको कारणले गर्दा नै उहाँले हाम्रो निम्ति कुनै स्वर्गदूतहरू त्यो कलवरी क्रुसमा बलिदानको निम्ति दिनु भएन, स्वयं आफै नै मानव चोला लिएर आएर हजुर र मेरो निम्ति बलिदान हुनुभएको हो। यो सन्देश जब नाओमीले सुने तब उसले, किनभने नाओमी भनेको परमेश्वरको जन थियो। तपाईँ र म जो परमेश्वरको जनले ब्याकस्लाइड भएर आज गलत जीवन जिउँदै थियौँ भने हजुरलाई यो समय प्रभुले स्वागत गर्दै हुनुहुन्छ। हजुरले हतार हतार गरेर गलत डिसिजन गरेर जुन काम गरेर तपाईँ आज पछुताउँदै हुनुहुन्छ, तपाईँको जीवनमा त्यस्तो तनावहरू पनि छ, शरीरमा रोगहरू छ र तपाईँ आज कसो गरेर जीवन जिउने भनेर तपाईँ बाटो खोज्दै हुनुहुन्छ भने अरू कुनै पनि बाटो छैन। प्रभु नै तपाईँलाई हात फैलाएर तपाईँसँग कति बेला तपाईँ आउनुहुन्छ भनेर उहाँले बाटो हेर्दै हुनुहुन्छ। उडन्त पुत्रको घटना हामी देख्दछौँ लुकाको 15 अध्यायमा। उडन्त पुत्रमा पनि उसको बाबासँग सम्पत्ति मागेर त्यो कान्छो छोरा विदेशमा गयो। आफ्नो धन सम्पत्ति उसले पाएको कुराहरूलाई ऐश आराममा उडाएको देख्छौँ। तर उसको जीवनमा ठुलो समस्या आयो। पैसा हुँदासम्म साथीभाइहरूले उसँग सङ्गत गर्यो, तर पैसा नभएपछि साथीभाइहरूले पनि छोड्यो। एउटा यहुदी जाति भएर सुँगुर चराउने कामहरू गर्न थाल्यो। उसले खानेकुराहरू राम्रोसँग नपुगेको कारणले गर्दा सुँगुरले खाने दाना उसले खान थाल्यो। तर उसले आफ्नो मनमा सोच्यो, मेरो बुबाको घरमा त मान्छेले यस्तो काम गर्छ तर खाना पनि राम्रो पाउँछ। तब उसले आफ्नो बुबा कहाँ गएर काम गर्ने फर्कने निर्णय गर्छ, किनभने उसलाई त्यो सन्देश आयो, उसले सम्झिन पुग्यो। आज म हजुरहरूलाई पनि यही विनम्र अनुरोध गर्न चाहन्छु, नाओमीले जस्तै आज यो खबर सुनेका छौँ भने, यो सन्देश सुनेका छौँ भने, यो मेरो सन्देश होइन। कुनै पनि धर्मगुरुहरूबाट तपाईँले कुनै सन्देश सुन्दै हुनुहुन्छ भने त्यो धर्मगुरुहरूको सन्देश होइन, तर त्यो भनेको स्वयं परमप्रभुको सन्देश हो, तपाईँको हित चाहनुहुन्छ। र हामीले यहाँ यो तयारीहरू देख्यौँ, त्यसैले तपाईँले पनि तयारी गर्नुहोस्। र दोस्रो नम्बर बुँदा 14 देखि 18 पदमा नाओमीले गरेको सठिक निर्णयको कारणले गर्दाखेरि एउटा बुहारी रुथको आत्मा बाँच्यो। मण्डलीमा के कति कारणले गर्दाखेरि तपाईँको मन दुख्यो, तपाईँ एउटा घरको मोली भएको कारणले गर्दा तपाईँ सङ्गति त जानु भएन, तर अरूलाई पनि सङ्गति नजा भनेर तपाईँले भन्नुहुन्छ। तर हेर्नुहोस् त, यहाँ नाओमीले जति बेला सठिक निर्णय गर्नुभयो, अब म सङ्गति जान्छु, अब म प्रभुको मानिसहरू कहाँ मिल्न जान्छु, अब म त्यो एप्रातीमा जान्छु, अब म यहुदामा जान्छु, अब म बेथलेहममा जान्छु, अब म निरन्तर प्रभुका जनहरूसँग सङ्गति गर्छु भन्ने जस्तै कुरा हो। त्यो सङ्गति गर्ने जब निर्णय गर्नुभयो नाओमीले, रुथको आत्मा बाँच्यो। रुथले पनि भन्न लाग्यो, मलाई छोडेर जान अब कर नगर्नुहोस्, किनभने तपाईँका मानिसहरू मेरा मानिसहरू हुनेछन्। तपाईँले जुन परमेश्वरको आराधना गर्नुहुन्छ त्यो परमेश्वरको म पनि आराधना गर्छु। तपाईँ जुन माटोमा गाडिनुहुन्छ त्यो माटोमा म पनि गाडिन्छु। तपाईँका हरेक मानिसहरू मेरो मानिस हुनेछ। यसरी नाओमीलाई रुथले भने। यसबाट के देख्छौँ भने नाओमीले सुरुमा यो तयारी गर्यो। नाओमीले गरेको तयारीको कारणले गर्दा रुथको आत्मा बाँच्यो, एउटा मोआबी स्त्रीको आत्मा बाँच्यो। यसैले यहाँ ओर्पाको आत्मा बाँचेको छैन। कतिजना त्यस्तै हुन्छ, प्रभुको वचन सुन्छ तर उनीहरूको वचन भनेको जसरी एउटा बिउ छर्नेको दृष्टान्तमा बाटोमा छरेको बिउ जस्तै हो। त्यो चराहरू आएर खाइदियो त्यो बिउ, त्यो जरा नभएको त्यो ढुङ्गेनीमा फालिएको त्यो एक प्रकारको बिउ जस्तै हो, अथवा काँडाको घारीमा जहाँ फालिएको बिउ जस्तै ओर्पाको जीवन थियो। परिवारमा यस्तो हुन्छ नहुने होइन, तर म यो कुरा तपाईँलाई भन्न चाहन्छु, रुथले जुन डिसिजन गर्नुभयो, आफ्नो सासूलाई जुन पछ्याउनु भयो, आज जो कोही पनि प्रभुमा सङ्गतिमा आउन चाहने जनहरू हुनुहुन्छ, यही गर्नुहोस्, ओर्पाले जस्तै नगर्नुहोस्। रुथको जीवन हामीले पछि पढ्छौँ र रुथको जीवन भनेको आशिषमय भयो। दाउदको जिजू बजै बन्नुभयो। बोअसपछि ओबेद भयो, ओबेदपछि यिसे, यिसेपछि दाउद भयो। त्यही दाउदका घरानाको चाहिँ जिजू बजै पछि रुथ भएको हामी देख्दछौँ। कति आशिष छ, फर्कुनुपर्छ। मुख्य कुरा तपाईँको जुन परिवारको जनले गरेको निर्णयमा त साथ दिनुहोस्। तपाईँको परिवार आज फर्कन चाहनु भएको छ भने कुनै छोरा बुहारी हुनुहुन्छ वा श्रीमान श्रीमती तपाईँको कुनै परिवारले यो परमप्रभुमा फर्कनको लागि निर्णय गर्दै हुनुहुन्छ भने कृपया हजुर पनि फर्कनुहोस्। ओर्पाले जस्तै तपाईँ अब के छ र त्यसमा भनेर नसोच्नुहोस्, समर्पित हुनुहोस्, आउनुहोस्। यहाँ रुथले राम्रो निर्णय गर्नुभयो र 14 र हामीले यो 18 पदमा देख्छौँ। त्यसपछि नाओमीले केही पनि बोलेन। हालेलुया। हेर्नुहोस्, त्यो असल खबर भनेको नाओमीले सुन्नुभएको थियो, ओर्पाले पनि सुन्नुभएको थियो, रुथले पनि सुन्नुभएको थियो। तर ओर्पाले यो सन्देशलाई मानेन, तर रुथ र नाओमीले माने। प्रिय हो, आज हजुर र मैले पनि नाओमी र रुथले माने जस्तै त्यो सन्देशलाई सुन्ने बित्तिकै तपाईँ र म आफ्नो हृदय तयार गरौँ र परमप्रभुतिर फर्कने निर्णय गरौँ। यसरी आत्माहरू बाँचेको छ। र हामीले तेस्रो नम्बरमा देख्छौँ, जसरी उडन्त पुत्रले पनि म मेरो बाबाको घरमा फर्कन्छु मात्र भनेन, ऊ फर्कियो। उसले केवल मनमा कल्पना मात्र गरेन, वचनमा लेखिएको छ ऊ फर्केर आयो। बाबाले उसलाई अँगालो हाल्यो, बाबाले उसलाई राम्रो कपडा लगाइदिनु भयो, जुत्ता लगाइदिनु भयो, औँठी दिनुभयो र उसको निम्ति राम्रो पुष्ट्याएको पशु, एकदमै राम्रो पशु चाहिँ काटेर भोज दिएको कुराहरू हामी देख्छौँ। किनभने उसले व्यावहारिक रूपमा पालन गरेको कुरा देख्छौँ। र यहाँ पनि नाओमीले पनि जान्छु मात्र भनेन, त्यो ठाउँबाट निस्किन पर्ला मात्र भन्नु भएन, म यहुदाका मानिसहरूलाई भेट्छु मात्र भनेन, तर उसले यो काम गर्यो। र यहाँ वृत्तान्त छ, ए यिनी त नाओमी होइन र भन्दै थियो, तर उसले भन्छ मलाई नाओमी नभन, मलाई अबदेखि मारा भन, किनभने म त भरिपूर्ण भएको मान्छे थिएँ, म यहाँबाट जाँदाखेरि भरिपूर्ण भएर गएको थिएँ, तर म अहिले रित्तो भएर फर्केको छु। जब परमप्रभुको घर कसैले छोड्छ, किनभने बेथलेम भनेको रोटीको घर हो, उनीहरूले रोटीको घरलाई छोडेको थियो। यहुदा भनेको परमेश्वरको प्रशंसा गर्ने स्थान हो, त्यो ठाउँलाई जब उनीहरूले छोडेको थियो विगतमा, उनको जीवनमा तनावहरू आएको देख्छौँ। उनको जीवनमा जतिसुकै रुपियाँ पैसा कमाएको थियो होला, राम्रो मान्छेहरूसँग उनीहरू खाँदै बस्दै गरेको थियो होला, तर उनीहरूमा चयन आएन, तनाव आएको कुराहरू हामीले देख्छौँ। र नाओमीले पनि यसैले भन्छ, मलाई अबदेखि नाओमी नभन, मलाई मारा भन भन्छ। जब परमप्रभुलाई छोड्छ नि मान्छेहरूले, परमप्रभुलाई बिर्सन्छ नि मान्छेहरूले, उनको जीवन पहिलाको जस्तै हुँदैन, तनाव तनाव हुन्छ, बिमारहरू हुन्छ, असफल हुन्छ र उनको जीवन दुष्टताले भरिएको हुन्छ। व्यावहारिक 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 कुराहरू गर्न यो कुराले सिकाउँछ हामीलाई। किनभने यहाँ हामीले हेर्छ 19 देखि 21 पदमा उनीहरूले राम्रो, उनीहरू फर्केको छ, यहुदामा फर्केको छ, परमेश्वरको घरमा, रोटीको घरमा उनीहरू फर्किएको छ। र हामीले 22 पदमा के देख्छौँ भने बेथलेममा आइपुग्दा जौको कटनी हुँदै थियो। हालेलुया। तपाईँ र म पनि प्रिय हो, जब फर्कन्छौँ भने तपाईँ र मेरो निम्ति राम्रो आशा छ, राम्रो आशा छ परमप्रभुमा, राम्रो आशा छ। म यही कुरा जोड दिन चाहन्छु। यसैले म हात जोडेर बिन्ती गर्दछु, प्रभुलाई पाइसकेकाहरू धेरैजना प्रभुबाट तर्किनु भएकाहरूलाई म विशेष निवेदन गर्न चाहन्छु, तपाईँहरूले सन्देश सुन्नुभएको छ भने मन कठोर नगर्नुहोस्, तपाईँको मनलाई खुल्ला गर्नुहोस्, तयारी गर्नुहोस् प्रभुमा फर्कन। तपाईँको एउटा घरको परिवारको निर्णयले अरू परिवारको पनि आत्मा बाँच्न सक्छ भन्ने यहाँ कुरा देखिएको छ। र यो कुरा तपाईँले जाम्ला जाम्ला नभन्नुहोस्, पूर्ण रूपमा तयारीका साथ तपाईँ आउनुहोस्। यद्यपि यहाँ कठिन थियो, किनभने ब्याकस्लाइड भएको मान्छेहरू मण्डलीमा आउन धेरै गाह्रो हुन्छ। ला मलाई कसले के भन्ला, कसो भन्ला, लाज लाग्छ। नाओमीलाई पनि लाज शरम लागेको थियो। भरि भराउ उसको नाउँ प्रशस्तको उसको नाउँै नाओमी थियो। तर उसले पछि के भन्छ, उसले त्यति बेलाका मान्छेलाई भन्छ, परम प्रभुबाट पछि फर्कनु भनेको मारा हुनु हो। आउनुहोस् प्रभुमा। प्रभुले आज पनि त्यो उडन्त पुत्रलाई जसरी अँगाल्नु भएको थियो, जो कोही पनि प्रभुदेखि तर्कनु भएको हुनुहुन्छ, तपाईँ र म फर्क्यो भने प्रभुले अँगालो मार्नुहुन्छ। उडन्त पुत्रलाई जुन प्रकारले ससम्मान गरियो, प्रभुले तपाईँलाई त्यसरी नै अँगालोमा सम्मान गर्न चाहनुहुन्छ। प्रभुले यहाँको जीवनमा आशिष दिनुभएको होस्। म यहाँलाई फेरि पनि निवेदन गर्न चाहन्छु, यदि यो वचन हजुरलाई राम्रो लागेको छ भने हाम्रो यो च्यानललाई सब्सक्राइब गर्न र धेरैजना तपाईँका साथीहरूकहाँ सेयर गर्न पनि नभुल्नुहोला। परमेश्वरले यहाँको जीवनमा आशिष दिनुभएको होस्। हस्त सबैलाई जय मसीह।